नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज पनि क्वार्टर फोरको रिपोर्ट आएको छ एउटा ब्याङ्कको, जुन चाहिँ हो सिद्धार्थ ब्याङ्क लिमिटेड। र कतिजनासँग यसको सेयर पनि छ होला। जोसँग छ अथवा तपाईँहरू किन्न चाहँदै हुनुहुन्छ, तपाईँहरू सबैले चाहिँ आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र यो कम्पनीले चाहिँ कस्तो पर्फर्मेन्स गर्यो त यो वर्षमा भनेर चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ। किनकि तपाईँहरूले हार्ड अर्न गरेको मनीलाई चाहिँ तपाईँले जे पाए त्यही गरेर चाहिँ इन्भेस्ट गर्न मिल्दैन। तपाईँहरूले कम्पनीको पर्फर्मेन्स अनुसार चाहिँ लगानी गर्नुपर्छ है त। र क्वार्टर फोरको रिपोर्ट आएको छ र यसले चाहिँ ब्यालेन्सै भनौँ, ब्यालेन्स टाइपको रिपोर्ट चाहिँ प्रकाशन गरेको छ। र यसको चाहिँ मुख्य भनेको चाहिँ मुख्य हामीले वित्तीय कुराहरू गर्दाखेरि चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ, यसले खुद नाफा चाहिँ 4.54%ले चाहिँ बढाएको छ। तपाईँले देख्न सक्नुहुन्छ, नेट प्रफिट यहाँ देख्न सक्नुहुन्छ 4.54%ले चाहिँ बढाएको छ भने यसले खुद ब्याज आम्दानी पनि बढाएको छ। 7.24%ले चाहिँ यसले नेट इन्ट्रेस्ट इन्कम पनि बढाएको छ भने अर्को भनेको सञ्चालन नाफा पनि वृद्धि गर्न सफल भएको छ। 5 अर्ब 16 करोड, जुन चाहिँ 3.68 78% हो। सञ्चालन नाफा पनि बढाएको छ भने इपिएस चाहिँ यसले 23 रुपियाँ 6 पैसा यसले कायम गर्न सफल भएको छ इपिएस होइन। र प्रति सेयर नेटवर्थ चाहिँ 225 रुपियाँ 17 पैसा रहेको छ, जुन चाहिँ ठिकै हो, राम्रै हो, ठिकै भन्दा पनि राम्रै मान्न सकिन्छ यसलाई। र व्यापार विस्तारतर्फ चाहिँ कुरा गर्दाखेरि चाहिँ यसले राम्रै प्रगति गरेको देखिन्छ। यसले डिपोजिट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, डिपोजिट 16%ले बढाएको छ भने डिपोजिट 16%ले बढाएर 3 खर्ब पुर्याएको छ र 3 खर्ब 27 अर्ब पुर्याएको छ भने कर्जा लगानी पनि बढाएको छ। यसले व्यापार पनि बढाएको छ, 9.05%ले बढाएर 2 खर्ब 33 अर्ब पुर्याएको छ है त। र एउटा अलिकति हेर्नुपर्ने कुरा भनेको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ अलिकति बढेको छ है त, 34%ले बढाएको छ। पहिला अघिल्लो साल 2.62 थियो भने अहिले चाहिँ 3.53 छ। यो चाहिँ अलिकति राम्रो हुँदै, राम्रो जस राम्रो चाहिँ छैन है त। यो 34% नन पर्फर्मिङ लोन बढ्नु भनेको कुनै पनि हालतमा राम्रो होइन। यसलाई चाहिँ ब्याङ्कले हेर्नुपर्ने जस्तो देखिन्छ है त। र इपिएस पनि घटेको छ, तपाईँले देख्न सक्नुहुन्छ 38.15% चाहिँ इपिएस रहेको छ। त्यो पनि तपाईँहरूले हेर्न पर्ने हुन्छ। नन पर्फर्मिङ लोन बढ्नु कुनै पनि हालतमा ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लागि राम्रो होइन है त। तर रिजर्भमा चाहिँ यसले बढुवा गरेको देखिन्छ, 12.52%ले रिजर्भमा बढेको छ भने रिटेन अर्निङ चाहिँ घटेको छ है त, 7.19%ले चाहिँ रिटेन अर्निङ घटेको छ। र यसको डिस्ट्रिब्युटेबल इपिएस भनेको चाहिँ 11.53 कायम भएको छ भनेपछि तपाईँहरूलाई 11% जस्तो डिभिडेन्ड दिने यसले क्षमता चाहिँ राख्दछ। तर अब यो लास्टमा चाहिँ अब यो राष्ट्र ब्याङ्कको नियम अथवा ब्याङ्क सञ्चालन सम्बन्धी सबै तर्फबाट चाहिँ पास भएपछि मात्र डिभिडेन्ड आउने कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले 8-10%को डिभिडेन्ड चाहिँ आश गर्न सक्नुहुन्छ यो कम्पनीबाट। र तपाईँहरूले यहाँ अघिल्लो साल चाहिँ कति दिएको थियो भन्दाखेरि 10% दिएको रहेछ भनेपछि यही अराउन्डमा चाहिँ दिने 8-10% अराउन्डमै चाहिँ यसले बोनस दिन्छ जस्तो मलाई लाग्छ। दुवै मिलाएर बोनस अथवा क्यास दुइटै मिलाएर दिन्छ जस्तो लाग्छ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिन नभुल्नु होला र हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।